हजुर, म चाहिँ रबिन महतो। बजेट त अब हामी एज अ बिजनेस पर्सन चाहिँ के देखिरहेको छौँ भन्दा लगानीकर्ता त उठिरहनु भएको छ, बिजनेस व्यापार छोडिरहनु भएको छ होइन। यो चाहिँ कति सजिलोसँग चाहिँ अब सबै चिज त एकदम बढी जस्तो चाहिँ लोनले चलिरहेको हुन्छ। अब त्यो लोन चाहिँ सबै यो बिजनेस पर्सनहरूले चाहिँ कति इजिली पाउनुहुन्छ यो नलेजै छैन। कतिलाई थाहै छैन कि लोन कति सजिलो गरी पाउँछ। अझै मैले पनि थाहा पाएको छैन भनौँ। मैले कुनै भनौँ न बजेटको कुनै त्यस्तो लोनहरू बारेमा चाहिँ इजिली पाइन सकिन्छ भनेर चाहिँ मलाई थाहा छैन। यो चाहिँ कतिको इजिली पाइन्छ, यो चाहिँ तपाईँको टिभीमै चाहिँ यो एउटा भनौँ अब एउटा टिभी च्यानलै होस् अथवा के हुन्छ, त्यहाँ चाहिँ हाम्रो सो गर्दाखेरि राम्रो होला। सजिलो हुनु पऱ्यो नि त, थाहै नभएको त कसरी एक्सेस गर्ने, अनि हामी आफ्नै उसमा व्यस्त छौँ। अर्को भनेको हामी यो टिडिएसहरू दुनियाँ धेरै किसिमको जुन पे गर्दैछौँ, हामीलाई स्टेबिलिटी चाहियो क्या। बिजनेस हामी एकदम तनावमै छौँ, सबै एकदम फ्रस्ट्रेट छौँ। यहाँ पनि जाने, त्यहाँ पनि जाने, त्यो अफिसमा जाने, हामी बिजनेस चाहिँ कसरी चलाउने हेर्न त पऱ्यो मान्छेले। अब एउटा यता नगरपालिकामा गएर हामीले रिन्यू गर्नु पऱ्यो, उता गएर रिन्यू गर्नु पऱ्यो। तपाईँको हरेक वर्ष चाहिँ बिलिङहरूदेखि एकाउन्टिङहरू यो सबै समस्यै समस्या छ। स्टेबल एकदम सजिलो हुनु पऱ्यो। अब अनलाइन त केही चिज थपिरहेको पनि छ, अझै धेरै चिज अनलाइन होस् होइन। अनि एउटा जुन अब भनौँ हाम्रो बिचाला भयो होइन, यहीँ हुन्छ कि सरकारी लिङ्कद्वारा हुन्छ कि एकदम अथेन्टिक चाहिँ एन्सरहरू पाउनु पऱ्यो। जस्तो मैले केही जानकारी लिन खोजेँ होइन बिजनेसकै बारेमा भने चाहिँ मैले त्यहाँ क्वेसन गर्दा त्यो चाहिँ गभर्मेन्ट साइटबाट होस् अथवा अथेन्टिक, एकदम अथेन्टिक एन्सर चाहिँ चाहियो कि। अब साथीलाई सोध्ने, अकाउन्टेन्टलाई सोध्ने, योहरू त सबै पेड हो नि त, उहाँहरूसँग त्यो एकदम रिलायबल सोर्स हुन सक्दैन नलेजको। त्यही भएर एकदम एक्चुअल यो किताबमा भएको चाहिँ हामीसम्म पुगेको छैन क्या। हामी दुनियाँ फाइनहरू तिर्छौँ होइन, यो चाहिँ केले गर्दा नलेजको कमीले। सबैले फेक गरौँ भनेर त सोचेको हुँदैन। यस्तै यस्तै कुराहरू चाहिँ सुधार भए पनि राम्रो हुन्थ्यो। घट्दो बजारलाई त्यही भने मैले यो बिजनेस पर्सनहरूको समस्या चाहिँ के छ यो बुझेर अब म्याक्सिमम् बन्द भइरहेछ फर्स्ट भए पसलहरू। अब जस्तो म एउटा बिजनेस पर्सन भएँ, मैले नै यो पसल बन्द गर्छु अथवा चलाउँदिनँ भन्ने भएपछि मलाई बाटो के छ, म अब यो टाइमबाट बाहिर जान्छु क्या म। यहाँ त जनसङ्ख्यै घटिरहेछ होइन, बिजनेस नै हो, बिजनेसलाई अलिकति इजी लोन एक्सेस हुनु पर्यो। उनीहरू कतिको फाइनेन्सियली कतिको स्टेबल भइरहेछ। हरेक बिजनेसको त अब खर्च हेर्नुहुन्छ उहाँहरूले त ट्याक्स मात्रै हेर्नु भएको छ, बिजनेसको टोटल खर्च, टोटल इन्कम होइन, अनि उहाँहरूको इन्भेस्टमेन्ट, उहाँहरूले पनि अब एउटा काम गरिसकेपछि स्यालेरी भनौँ न बिजनेसमा जुन बेनिफिट हुन्छ त्यो बेनिफिट छोडौँ, स्यालेरी पनि पाइरहेको छैन अहिले। मैले देख्छु, मैले त 70, 80, 90% भन्छु मैले बुझ्दाखेरि कि स्यालेरी पनि पाएको छैन कसैले। आफ्नो एउटा जेनेरल स्यालेरी, 5जना स्टाफ छ, उनीहरूलाई स्यालेरी दियो, रेन्ट तिर्यो। अब म रेन्ट पनि हेर्नु, रेन्टको कुरा ठ्याक्क सम्झेँ, रेन्ट म यहाँ लगभग 60,000 तिर्छु है। अनि स्टोर छ, यो छ, यो छ गर्दाखेरि 60,000, दुई चारवटा स्टाफ गर्दा त यो एकदम चल्नै सकेको छैन। एउटा त रेन्ट पनि स्टेबल हुनु पर्यो। रेन्ट अब मन पर्दो छ यहाँ है, रेन्ट जसलाई जस्तो मलाई त्यस्तै छ नि त, एउटा लिमिटेसन छैन।